तर किन नहुनु, भइहाल्छ नि। भयो त, क्याफेको ओनरले इन्टरभ्यू लिएको, वाउ, ल खुसी लाग्यो। फेसबुकतिर पनि ग्रुपहरूतिर पनि त्यसरी राखेको हुन्छ, तर आफूले चिन्नुपर्छ। जस्तै कोही चाहिँ अब डाइरेक्ट हुन्छ, कोही चाहिँ त्यो एजेन्टबाट हुन्छ नि त। एजेन्टले त पैसाको कुरा गरिहाल्छ, चिनिहालिन्छ, साइड लाग्दा भइहाल्छ त्यस पछाडि। अनि त्यो कम्पनीको नाम भने पछाडि कम्पनी पनि चेक गर्न सकिन्छ नि त, राम्रो छ छैन कस्तो हो भने। मलाई नि दुबई आउन मन छ सुनिताजी, आफैले जागिर खोज्न सकिन्छ भने भिजिट भिसामा आउँदा पनि राम्रै हो, तर होइन भने चाहिँ नआउनु भन्छु म, किनकि एकदम गाह्रो छ। जसले कम्पनीमा जागिर खोज्न सक्नुहुन्न, जो भाषा बोल्न सक्नुहुन्न, जसले हिम्मत गर्न सक्नुहुन्न, उहाँहरूको लागि धेरै नै गाह्रो छ। त्यसैले नेपालकै मेन पावर एजेन्सीबाट आउनु राम्रो हो। त्यसमा पनि तपाईँले ढाँट्छन् कि एजेन्टहरूले ढाँट्छन्, राम्ररी आफैले बुझ्नुहोला। अनि त्यहाँ त्यो के भन्छ, कन्ट्र्याक्ट पेपरमा जे लेखेको छ त्यो चाहिँ हुन्छ है तपाईँहरूलाई।